नमस्कार, श्रम रोजगार तथा सम्भावना कार्यक्रममा स्वागत छ। हामी वैदेशिक रोजगारीको व्यतिथि र अहिलेको नीतिगत सुधारको विषयमा आवाज उठाउँदै आएका छौँ। आज हामी इजरायलको रोजगारीको विषयमा कुरा गरौँ। अहिले इजरायल र इरान बीच युद्ध फेरि चलिरहेको छ। त्यहाँ भएका कामदारहरू चिन्तित छन्, तर सरकारले इजरायल कामदार पठाउन नेपालमा भाषा परीक्षा, हिब्रू अथवा इङ्ग्लिस टेस्ट परीक्षा लिँदैछ। इजरायल र नेपाल सरकार बीच भएको सहमति अनुसार करिबन 2300 कामदार इजरायलले माग गरेको छ। त्यसको इङ्ग्लिस क्वालिफिकेसन ब्रिटिस काउन्सिलले एउटा एक्जाम लिन्थ्यो, त्यही एक्जामलाई अहिले CIINले इङ्ग्लिस टेस्ट लिने भयो 5000 शुल्क लिएर। ब्रिटिस काउन्सिलले दिएको उक्त CIINले परीक्षा गराउँदा अव्यवस्थित र 5000 लिए अनुसारको परीक्षा नगराएको भनेर परीक्षार्थीहरू आन्दोलनमा मात्रै उत्रेनन्, कर्मचारीहरूमाथि हातपात गर्ने र तोडफोड समेत गरे। यही तोडफोडका कारण CIINले एक्जाम रोक्यो। CIINले एक्जाम रोकेपछि अहिले परीक्षा दिन आएका, इजरायल भाषाको परीक्षा दिन आएका परीक्षार्थीहरू काठमाडौँमा बिचल्ली अवस्थामा बसेका छन् र परीक्षा तत्काल हुनु पर्यो भनेर माग गर्दैछन्। अर्कोतिर वैदेशिक रोजगार विभाग इजरायल शाखाले तत्काल एक्जाम गराउँ, तत्काल परीक्षा सञ्चालन गर्नु भनेर CIINलाई निर्देशन दियो, तर त्यो मान्छ कि मान्दैन? के साँच्ची विद्यार्थी परीक्षार्थीहरू आन्दोलनमा उत्रिएका हुन् त? त्यो खालको कानुन हातमा लिएर अराजक गतिविधि गरेका हुन् त? यो पनि एउटा अर्को प्रश्नको विषय, राज्यले सिर्जना गरेको विषय। इजरायल र दक्षिण कोरिया सरकारले कामदार पठाउँदै आउँछ, तर इजरायल र दक्षिण कोरिया जाने कामदार पटक पटक सडक आन्दोलनमा उत्रिन्छ। 2 वर्ष अघि कोरिया जान EPS भाषा पास गरेर पनि कोरिया जान नपाएको भनेर आन्दोलन गर्दा ललितपुरमा 2 जनाले ज्यान गुमाए। त्यस पछाडि पनि कोरिया भाषा परीक्षा दिएका कैयौँ कामदारहरू जान पाएका छैनन्। समयमा रोस्टममा नाम नचढ्ने, रोजगारदाता कम्पनीले रेस्पोन्स नगर्दा उनीहरूले भाषा परीक्षा पास गरेको समय अवधि सकिँदा धेरै कामदार बिचल्लीमा परेका छन्। इजरायलको पनि यस्तै समस्या छ। एकातिर युद्ध छ, त्यो युद्धका बावजुद पनि सरकारले एक्जाम गराएर कामदार पठाउन तयारी गरिरहेको छ। विश्वव्यापी मान्यतामा के भनिन्छ भने ILO, IOM जस्तो रेगुलेटेड संस्थाहरूका शब्दकोशमा के भनिन्छ भने कुनै पनि देशमा युद्ध विराम भएको 3 महिनादेखि 6 महिनासम्म कुनै पनि देशको लेबर पठाउन पाइँदैन, किनकि त्यसलाई युद्ध विराम कार्यान्वयन हुन्छ कि हुँदैन भनेर परीक्षण समय भनिन्छ। सरकारले मेन पावर व्यवसायलाई ठग ठग भन्छ, बढी पैसा उठाए, बढी पैसा लिएर कामदार पठाए, यिनीहरूले लुटतन्त्र मचाए, राज्यको व्यवस्थामाथि हलचल गर्ने गरी पैसा कमाए भन्छ। तर त्यही राज्यले इजरायलमा सामान्य 10वटा क्वेसनको टेस्ट लिने ठाउँमा CIINलाई सम्झौताभित्र समेटिएको छ भनेर 5000 शुल्क लिन्छ। महाकालीको विद्यार्थी पनि त्यो 5000 शुल्कको लागि काठमाडौँको त्रिपुरेश्वर आइपुग्नुपर्छ। ताप्लेजुङको विद्यार्थी पनि इजरायल जान उसले फर्म भर्यो भने त्यही 5000 शुल्क दिएर परीक्षा लेख्न काठमाडौँको त्रिपुरेश्वर आउनुपर्छ। इजरायल जाने कामदारका हकमा राज्यले यो 5000 कताबाट यो ब्रिटिस काउन्सिल र CIIN छिराएर पैसा उठाउने सेटिङ मिलायो, जुन PPI गरिएको छ भनिन्छ। यो चाहिँ राज्यको अराजक गतिविधि, कामदारमाथि बेकारमा थपिएको दुःख र आर्थिक भार हो कि होइन? हामीले यो भिडियो बनाउँदै गर्दा वैदेशिक रोजगारीमा कार्यरत कामदारहरू गाली गर्छन्, म्यान पावरको वकालत गरेको, फल्नाको वकालत गरेको, तपाईँहरूकै नीतिगत विषयमा बोलेका हौँ। दक्षिण कोरिया कोरियन भाषा पास गरेका विद्यार्थी समयमा जान नपाएर फ्रस्ट्रेसनमा, डिप्रेसनमा पुगेका छन्। एकातिर पर्खाइ समय 2 वर्ष जति हुन्छ, अर्कोतिर लाखौँ खर्च गरेर भाषा परीक्षा पास गरेका हुन्छन्। होस्टेलमा बसेर कहाँ कहाँदेखि आएर खर्चै खर्च गरेर कोरियाको वैदेशिक रोजगारीमा जाने आशले अथवा त्यहाँको 2.5 लाख पैसा कमाउनेले आशले उनीहरूले यत्रो दुःख गरेका हुन्छन्। यो चाहिँ राज्यको सिन्डिकेट होइन। आफूले व्यवस्थित तरिकाले कामदार पठाउन सक्दैन। राज्यले वैदेशिक रोजगारीमा कामदार पठाउने होइन, त्यसको व्यवस्थापन गर्ने हो, त्यसलाई नीतिगत सुधार गर्ने हो, अप्रवासन नीति स्पष्ट र राम्रो ल्याउने हो। म्यान पावरलाई ठग भन्ने सरकारले आफैले कामदार पठाउँदा अस्तव्यस्त छ कोरिया र इजरायल, बेलायत, अनि म्यान पावरलाई ठग भन्छन्। अनि त्यो म्यान पावरले कामदार त राम्रो राम्रो देशमा पठाएको छ, केही समस्या भयो भने फेरि त्यही म्यान पावरमाथि कैँच्याउँछ। आफ्नो नीति टेक्दैनन्, आफ्नो नीति हेर्दैनन्। म्यान पावर व्यवसायीहरू पनि दुधमा धोएका छैनन्, भेटे भने लाखौँ उठाउँछन्। राज्यले पनि त्यही नीति कमजोर बनाइदिएर उनीहरूलाई कानुनी कारबाहीमा ल्याउन पनि असहज बनाइदिएको छ। 10,000 लागत खर्च खाडीका देश र मलेसिया जाने भनेर। युरोप जाने देश अप्रवासन नीति छैन, त्यहाँ कतै पनि शुल्क तोकिएको छैन। हामीले नीतिगत विषयमा कुरा उठाएका हौँ। कोही पनि कामदारले विदेशमा गएर गल्ती कमजोरी गरो, केही कुरामा समस्यामा पर्यो भने त्यहाँको राज्यले उसलाई फर्काउँदो रहेछ। एकातिर मेन पावरलाई अराजक बदमास भन्ने वैदेशिक रोजगार विभाग त्यही पत्रमा टेकेर कामदारले गलत गरो, कामदारले त्यहाँ समस्या सिर्जना गरो, तर त्यो कामदारले नै समस्या सिर्जना गरेको इस्युमा मुद्दामा पनि कामदार र मेन पावर व्यवसायी राखेर प्रश्न के हो भन्दैन, सिधै मेन पावरलाई यो कामदारले 10,000का बिल दिएर तँलाई यति पैसा तिरेको थियो, त्यो पैसा फिर्ता दिए भनेर जबरजस्ती मेन पावरलाई तिराउँछ। यसको सबैभन्दा ठुलो निर्देशन दिने अहिले वैदेशिक रोजगार विभागमा निर्देशक छिन् राधा ग्यावली। सरकारले कामदार पठाउने इजरायल, दक्षिण कोरिया, बेलायत यति अव्यवस्थित छ, इपिएस पास गरेका मान्छे 2 वर्ष कुरेर कोरिया र इजरायल जान नपाएपछि डिप्रेसनमा गएका छन्। राज्यले कामदार पठाउने क्षेत्र यति अव्यवस्थित छ भने मेन पावर व्यवसाय कसरी व्यवस्थित हुन्छ? हामीले नीतिगत प्रश्न यहाँनिर उठाएको, अप्रवासन नीति बनाऊ, रोजगारदाता कम्पनीलाई नेपालमा कामदार लिए बापत सिप अनुसारको लगानी गर्दै बनाऊ, त्यही अनुसार नेपालमा लगानी भित्र्याउँ, मेरो देशको श्रमिकले पसिनाको मूल्य तेरामा बगाएको मूल्य दे भनौँ, अथवा मेरो देशमा कामदार नेपालबाट कामदार लाँदा आइएलओ आइओएम भन्ने संस्था मार्फत कुनै पनि सम्झौता नगरौँ। ती कामदार जाँदै गर्दा ती कामदारको श्रम अवधिको सुरक्षा खोजेर पठाउँ र त्यसको सिप र त्यसले 2 वर्ष त्यो देशमा बगाएको पसिनाको मूल्य खोजेर बस्छ। अहिले भारतले यो गर्दैछ, बङ्गलादेशले यो गर्दैछ, फिलिपिन्सले त्यही गर्यो, विकसित देशले हिजो यही गरे, दक्षिण कोरियाले पनि हिजो रेमिटेन्स बेचेर यही नीति अपनाएर आज त्यो ठाउँ त्यो विकासमा नेपाली कामदार लान थालेको। हाम्रो श्रम रोजगार तथा सम्भावना कार्यक्रम कस्तो लाग्यो? यहाँहरूले सल्लाह सुझाव र कमेन्ट दिनुहोला। नमस्ते।